दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2081 माघ महिनाको 30 गते बुधबार, यस बेसम्म 2025 फेब्रुअरी 12 तारिक। यसैगरी आज माघ शुक्ल पूर्णिमा तिथि सँगै आज श्री स्वस्थानी व्रतको समाप्ति, पूर्णिमा व्रत, माघ स्नान समाप्ति पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, प्रतिनिधि सभामा चलेको दोहोरी, विभिन्न नेताहरूको टीका टिप्पणी, सहकारी ठगी प्रकरण, रवि लामिछानेलाई उन्मुक्ति दिँदा छविलाई किन जेल हालियो भन्दै फेरि अर्को विवाद आएको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी प्रकरण, छविलाल जोशीलाई जेल पठाउँदा रविलाई उन्मुक्ति दिएको भन्ने प्रसङ्गबाट। सहकारी ठगीको उस्तै अभियोग लगाइएका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशीको मुद्दामा जिल्ला अदालत रूपन्देहीले फरक फरक निर्णय लिएपछि विवाद उब्जिएको छ। रविलाई धरौटीमा छाड्ने तर छविलाई थुनामा पठाउने अदालतको आदेश पक्षपातपूर्ण भएको भन्दै कतिपयले यतिबेला सामाजिक सञ्जालमा टीका टिप्पणी गरिरहेका छन्। रूपन्देही जिल्ला अदालतले माघ 13 गते रविलाई 1 करोड धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। यो आदेशमा रवि आफू पनि सन्तुष्ट रहेका छैनन्। धरौटी रकम तत्काल तिरेर रिहा भए पनि उनले आदेश विरुद्ध पुनरावेदनको तयारी गरेका छन्। रविले आफूलाई साधारण तारिकमै छोडिनुपर्ने माग गर्दै आएका छन्। यता माघ 28 गते सोही अदालतले जोशीलाई पूर्वपक्षको लागि थुनामा पठाउने आदेश सुनायो। यसको अर्थ अब जोशीले थुना बाहिर रहेर मुद्दा लड्न सक्ने छैनन्। उनलाई तत्काल कारागार चलान गरिएको छ। रवि र छविको आदेश फरक फरक न्यायाधीशहरूबाट आएका हुन्। रविको मुद्दा न्यायाधीश प्रहलाद कुमार योगीको 5 नम्बर इजलासमा परेको थियो भने यता जोशीको मुद्दा न्यायाधीश वशिष्ठ कुमार घिमिरेको 7 नम्बर इजलासबाट छिनिएको हो। धरौटी मिल्ने आशामा रहेका जोशी सोमबार अदालतमा उपस्थित भएका थिए। प्रतिवादीले जानी जानी कसुर नगरेको आधार नदेखिँदा हाललाई थुनामा राखी पूर्वपक्ष गराउनु भन्ने आदेश भएको छ। जिल्ला अदालतका श्रेष्ठदार यज्ञमूर्ति ज्ञवालीले भने अदालतको आदेशमा छविलाई भन्दा रविलाई फरक आदेश गर्नुका केही आधारहरू रहेका छन्। सबैभन्दा ठुलो आधार भनेको छविले आफै सुप्रिम सहकारीबाट 2.5 करोड रुपियाँ निकालेर गोर्खा मिडियामा पठाउनु रहेको छ। तर त्यस्तो प्रत्यक्ष संलग्नतामा रवि लामिछाने रहेका छैनन्। अदालतमा जोशीले आफ्नो नक्कली खाता बनाएर ऋण निकासा गरिएको दावी गरेका थिए, तर उनको दावीलाई अदालतले गलत साबित गरेको छ। यता रविले गोर्खा मिडियाको निर्देशकको रूपमा चेक काटेको स्वीकार गरे पनि आफै सहकारीबाट पैसा ननिकालेको बताइरहेका छन् र उनले सहकारीबाट आफैले पैसा निकालेको प्रमाण पनि भेटिएको छैन। यता रवि भने कास्की, काठमाडौँ र चितवनबाट धरौटीमा रिहा भइसकेका छन्। उनले अब पर्सामा मुद्दा फेस गर्न बाँकी रहेको छ। यसअघि आफै अदालतमा उपस्थित भएका रविलाई थुनछेक बहसको क्रममा हिरासत बाहिरै बस्न पनि योगीको इजलासले अनुमति दिएको थियो। थुनछेक बहसपछि तत्काल प्राप्त प्रमाणको आधारमा लामिछानेले कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिएको भन्दै ठहर भए बमोजिम हुने गरी धरौटीमा छाड्ने आदेश गरेको हो। बुटोलको सुप्रिम सहकारी ठगीमा रवि र छविसहित 22 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिल कार्यालयले पूरक अभियोग दर्ता गरेपछि उनीहरू दुवै अदालतमा उपस्थित भएका हुन् भने अन्य प्रतिवादी अझै फरार रहेका छन्। सहकारी ठगका मुख्य नायक जीवी राई भने कहाँ छन् अत्तो पत्तो रहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले एउटा नेपालको र अर्को केपी शर्मा ओलीको भन्दै छुट्टै कानुन निर्माण गर्नुपर्ने टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले एउटा कानुनले फरक फरक व्यवहार हुने गरेको भन्दै अब दुईवटा कानुन बनाउन जरुरी भएको बताए। म अनुरोध गर्न चाहन्छु कानुन दुईवटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुल्ला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ, शाहीले भने। उनले कानुन जस्तै सभामुख, प्रहरी, सरकारी वकिल र न्यायाधीश पनि एउटा ओली नेतृत्वको र अर्को देशको बनाउनु पर्ने बताए। उनले बोलेकै आधारमा सर्वसाधारण जनतालाई लगेर थुन्ने गरिएको प्रति आपत्ति जनाएका छन्। माननीय मन्त्री जस्तो पदमा रहेको अहिले मन्त्रीले आइजिपीको जिब्रो थुच्छु भन्दा मन्त्री पद भिराएर गल्ली गल्लीमा हिँडाइएको छ, के यो विधिको शासन हो भन्दै गम्भीर प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले राजसोपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदाको कुरा उठाएपछि राजसोपाले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद खतिवड़ाले रविले प्रहरी प्रमुखलाई समितिको बैठकमा बोलाएर सहकारी प्रकरणमा निर्दोष हो भन्न लगाएको गम्भीर आरोप लगाएका छन्। सांसद खतिवड़ाको आरोपपछि राजसोपाका सांसदहरूले अवरोध पनि गरेका थिए। खतिवड़ाको अभिव्यक्तिपछि राजसोपा सांसद र उपसभामुख नै आमुने सामुने भएका छन्। राजसोपा सांसदहरूले आपत्ति जनाएर सदन अवरोध भएपछि सभामुख देवराज घिमिरे नै आउनु परेको थियो। सुन्ने समय चलिरहेको बेला सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले काङ्ग्रेसका सांसद रामहरि खतिवड़ालाई बोल्न समय दिइन्। खतिवड़ाले रवि लामिछाने सरकारमा हुँदा प्रहरीमा बेथिति भित्राएको 16 महिना जुनियरलाई बढुवा गरेको, मोलतोल गरेर सरुवा भएको जस्तो आरोप लगाएका थिए। खतिवड़ा लगतै राजसोपा सांसद गणेश पराजुलीले कुन नियम अन्तर्गत बोल्न दिएको भन्दै नियमापत्ति जनाए। खासमा उपसभामुख इन्दिराले झोकिएर सदन सुरु गरे लगतै दिइने 3 मिनेटको विशेष समय खतिवड़ालाई उपलब्ध गराएकी थिइन्। उनले आफूले लिस्ट हेर्दा झोकिएर बोलाएको भन्दै सदनको कारबाही अघि बढाउन खोजे पनि माओवादीका सांसद समेत उभिएर अवरोध गरेका थिए। उनीहरूले खतिवड़ाको भनाई रेकर्डबाटै हटाउन माग गरेका हुन्। नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले गिरिबन्धु टी स्टेटको विषय सदन र सदन बाहिर लगातार उठाइरहेको बताएका छन्। मंगलबार कर्णाली प्रदेशको सुर्खेतमा प्रेस सेन्टरले आयोजना गरेको पत्रकार सम्मेलनमा बोलेका उनले गिरिबन्धुको बारेमा आफूले लगातार विषय उठान गरिरहेको र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले पनि उक्त कुरा उठान गरेर धेरै राम्रो भएको बताएका छन्। उनले भने, गिरिबन्धुको कुरा मैले लगातार सदनमा पनि उठाइराखेको छु, बाहिर पनि उठाइरहेको छु, बालेनजीले पनि उठाउनु भयो, त्यो राम्रो कुरा भयो, हामी सबै मिलेर त्यसको प्रतिवाद गर्ने कुरा हो। साथै गिरिबन्धुको सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन नगरेको विषयमा पुनः रिट परेको बताउँदै प्रचण्डले यस सम्बन्धमा सही निर्णय आउने विश्वास व्यक्त गरेका छन्। अदालतले फैसला गरिसकेको छ, त्यो फैसला कार्यान्वयन नगरेकोमा फेरि अहिले मुद्दा परेको छ, त्यो मुद्दामा मलाई लाग्छ अदालतले सही नै फैसला गर्छ भन्ने मैले ठानेको छु। हामी धेरैको कुरा मिलेको छ, यो विषय हामी उठाइ नै राख्नेछौँ, प्रचण्डको भनाइ रहेको छ। नेकपा एमाले लुम्बिनी प्रदेश सभा सदस्य रेखा शर्मा विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा नचलाउने निर्णय गरेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पीडितसँगै माफी मागेका छन्। नाबालिकालाई घरेलु कामदार बनाई बालबालिका विरुद्धको कसुर गरेको आरोप लागेकी शर्मालाई कानुनी कारबाही हुनुपर्ने बालेनले माग गर्दै आएका छन्, तर उनलाई उन्मुक्ति दिएको छ। सरकारी वकिल कार्यालयले यो विषयमा मुद्दा नै नचलाउने निर्णय गरेपछि बालेनले सामाजिक सञ्जाल फेसबुकमा नाबालिकासँग माफी माग्दै नआत्तिन र समय सबैको आउने बताएका छन्। सरी नानु, तिम्रो पीडकका विरुद्धमा मुद्दा नचल्ने बनाएछ सरकारले, नआत्तिनु, समय आउनेछ, बालेनले फेसबुकमा भनेका छन्। यस्तै विभेद, अपराध मास्न, अनीति कुकर्म गर्नेहरूलाई तह लगाउन तिमी र तिमी जस्तै धेरै नानी बाबुले पढ्न पर्छ, समाजमा बुझ्नु पर्छ, बालेन शाहको भावुक स्ट्याटस रहेको छ। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आफू काठमाडौँका गरिब जनताको पक्षमा भएको बताउँदै मेयर बालेन शाहको विरोधमा नभएको स्पष्ट पारेका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई हिटलरको उपनाम दिँदै उनले नाजीवादी शैलीमा गरिब र विपन्नहरूमाथि अन्याय गरिरहेको आरोप लगाएका थिए। साथै सक्ने भए सिंहदरबार भत्काउन पनि चुनौती दिएका थिए। यही प्रसङ्गमा सञ्चारकर्मीले उठाएको प्रश्नको जवाब दिँदै सिंहले भनेका छन्, कानुन सबैको लागि बराबर हो, कानुनी राज्यको खोजीमा छु, त्यसकारण म जनताको पक्षमा उभिएको हुँ, बालेनको विरोधमा होइन। साथै उनले गरिबलाई भएको व्यथितिको विरुद्धमा आफूले सधैँ साथ दिने बताए। चाहे हुम्ला, जाजरकोट वा मधेसको गरिब होस्, म त्यसको पक्षमा हुन्छु, पीडितको पक्षमा हुन्छु। सांसद सिंहले भने, गरिबलाई भएको व्यथितिको विरुद्धमा बोल्दा म साथ दिन्छु, बालेनको राम्रो कामलाई पनि साथ दिन्छु, तर गरिबलाई पिट्ने, तरकारी र फलफुल फाल्नेको सधैँ विपक्षमा लडिरहने सिंहले बताएका छन्। नेपाली काङ्ग्रेस मधेस प्रदेश सभाका प्रमुख सचेतक कुमरकान्त झाले प्रतिवादी भनिएकी एक महिलालाई धनुषा प्रहरीले अर्धवस्त्रमा पक्राउ गरेको भन्दै सदनमा आपत्ति जनाएका छन्। बैठकमा बोल्दै उनले धनुषाको मिथिला नगरपालिका 1 बस्ने रामदेव महतोकी बुहारी बबिता महतोलाई नुहाइरहेको अवस्थामा धनुषा प्रहरीले प्रहरी जवान लगाएर पक्राउ गरेको भन्दै आपत्ति जनाएका छन्। प्रहरीले बबितालाई पेटीकोट र ब्लाउज लगाएको अवस्थामा समातेर जिल्ला प्रहरी कार्यालय धनुषामा राखिएको घटनाबारे सदनलाई जानकारी गराएका छन्। उहाँको अपराध होला, त्रुटि होला, त्यसमा कानुनले सजाय दिने हो, तर एकातिर हामी महिला सम्मानको कुरा गरिरहेका छौँ, महिला उत्थानको कुरा गरिरहेका छौँ। प्रदेश सभा सदस्य झाले भने, हाम्रै प्रदेशका प्रहरीले नुहाइरहेको अवस्थामा पेटीकोट र ब्लाउज लगाएको अवस्थामा महिलालाई समातेर लगेको छ। म त्यो घटनाको निन्दा गर्दै उक्त घटनाको न्यायिक जाँच पनि गर्न माग गर्दछु। जिल्ला प्रहरी कार्यालय धनुषाका सूचना अधिकारी प्रहरी निरीक्षक सञ्जीव कुमार यादवले कानुन बमोजिम रित पुर्याएरै ब्याङ्किङ कसुरका दुई फरार रहेका प्रतिवादी महिलालाई पक्राउ गरेको दावी गरे। अदालतको फैसला कार्यान्वयन गर्ने क्रममा ब्याङ्किङ कसुरका फरार प्रतिवादीको सूचीमा रहेकी मिथिला नगरपालिका 1 की विनिता कुमारी महतो र सोही ठाउँकी रन्जु कुमारी महतोलाई पक्राउ गरिएको भन्दै उनले कुनै आपत्तिजनक अवस्थामा पक्राउ नगरिएको जानकारी गराएका छन्। छिरिङ लामा भोटेले सरकारले सर्वसत्तावाद लादिरहेको भन्दै संसदमै गुहार मागेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै सांसद भोटेले सरकारमा समितिमा विचाराधीन विधेयक र सार्वभौम सदनको अधिकार लुटेको आरोप लगाए। देशलाई लोडसेडिङ मुक्त गराउने कुलमान घिसिङलाई हटाउन सरकारले न्वारनदेखिको बल प्रयोग गरिरहेको आरोप लगाए। उनले पाथीभरा केबलकारको विरोध जनाउँदै आदिवासी जनजातिले मान्दै आएको पाथीभराको मर्म लुट्न सरकार अगाडि बढेको बताए। उनले भने, गुहार गुहार गुहार, कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घण्टाको लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोस्न न्वारनदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको आम नागरिकको मर्म लुटिरहेको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेको छ, वन जंगल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। सरकार हेलिकप्टर चढेर सैर गरिरहेको भए पनि राजधानीकै नक्खु खोलाको बाढीमा फसेको नागरिकको उद्धार गर्न नसकेको भन्दै आलोचना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले शीर्ष नेताहरूको सम्पत्ति छानबिनको माग गरेका छन्। आफूहरूमाथि कहिल्यै पनि छानबिन नगर नभनेको बताउँदै उनले वर्षौं जेल जीवन बिताएर बाहिर आएका नेताहरूको सम्पत्तिको स्रोतबारे प्रश्न उठाएका छन्। कुनै व्यापार व्यवसाय नगरी त्यति धेरै सम्पत्ति आर्जन कसरी भएको भन्नेबारे छानबिन हुनुपर्ने माग गरेका छन्। निर्दलीयबाट बहुदलीयतामा आउँदै गर्दा उहाँहरूको योगदान रहेको छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौं जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? व्यवसाय त कुनै थिएन, कुनै पनि आर्थिक स्रोत थिएन। जेल बसेर बाहिर आउनुभयो, केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ, यो कसरी बन्यो? त्यसको छानबिन गर्न पर्छ कि पर्दैन? झाले प्रश्न उठाएका छन्। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद शिशिर खनालले गृहमन्त्री रमेश लेखकलाई कुन नैतिकताले कुर्सीमा बसेको भन्दै प्रश्न गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनले ड्युटीमा रहेका प्रहरीमाथि कुटपिट गर्ने अनेरास्ववियु नेताको विषयमा अनुसन्धान नगरिएको भन्दै प्रश्न गरेका हुन्। ड्युटीमा रहेका प्रहरीलाई कुट्ने, अस्कल क्याम्पस पढ्ने अनेरास्ववियुका नेतालाई नेपाल प्रहरीले अनुसन्धान गर्ने हिम्मत पनि गरेको रहन्छ।
विद्यार्थीले आफूलाई पठाएको म्यासेज सुनाउँदै भने, कक्षा कोठामा सधैँ उहाँहरूको दादागिरी चल्थ्यो, तर अब पुलिसले पनि आँट नगरेपछि कसरी पढ्ने होला, कृपया यसबारे बोलिदिन भन्दै म्यासेज आएको छ। उनले भने, सत्ता जोगाउन अनेरास्ववियुका नेतामाथि अनुसन्धान नगरिएको उनको भनाइरहेको छ। उनले दुई तिहाईको सरकारका गृहमन्त्री रमेश लेखकले प्रहरीकै सुरक्षा गर्न नसके युवा कसको मुख हेरेर देशमा बस्ने भन्दै प्रश्न गरेका छन्। कम्तीमा पनि छातीमा हात राखेर आज नेताहरूले भन्नुपर्छ, दुई तिहाईको तपाईहरूको बहुमत रहेको छ, लेखकजी आफैले नेतृत्व गरेको प्रहरीको सुरक्षा दिन सक्दैन भने नेपाली युवा कसको अनुहार हेरेर यो देशमा बसिदिनु पर्यो तपाईहरूलाई भोट हाल्नकै लागि, उनले प्रश्न गरेका छन्। उनले उक्त घटनाबारे रमेश लेखकको जवाब माग गरेका छन्। आफ्नो नेतृत्वमा रहेको प्रहरीलाई सुरक्षा दिन नसक्ने लेखकले कुन नैतिकताले आफ्नो कुर्सीमा बस्ने हो, तपाईले जवाब दिनु पर्यो, सांसद खनालको भनाइ रहेको थियो। यता नेपाली काङ्ग्रेसका सांसद रामकृष्ण यादवले आफूहरूलाई विधिको शासन नसिकाउन आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपातर्फ इङ्गित गर्दै यस्तो बताएका हुन्। आफ्नो पार्टीका नेताहरू थुनामा हुँदा कहिल्यै पनि अदालतकै अगाडि नारा लगाउने, प्रदर्शन गर्ने जस्ता कार्य आफ्नो पार्टीबाट नभएको उनको भनाइ रहेको थियो। हाम्रो पार्टीका नेता थुनामा हुँदा हामीले कहिल्यै अदालतको अगाडि नारा लगाएनौँ, कहिले विरोध प्रदर्शन गरेनौँ, कहिले वकिललाई पिट्न गएनौँ। तर आज कतिपय लोकप्रिय पार्टीले अदालतको अगाडि नारा जुलुस गराएका छन्, वकिललाई पनि पिट्न सिकाएका छन्। त्यसैले विधिको शासनको बारेमा हामीलाई कसैले नसिकाओस्, उनले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले सरकारले अध्यादेश ल्याउन पाउने भए पनि त्यसको विषयमा छलफल गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यादेशपछि जनतामा आतंक मचाइएको टिप्पणी गरे। उनले भने, अध्यादेश ल्याउन हुँदैन भन्ने होइन, ल्याउन मिल्छ, तर त्यसभित्र के के आयो भन्ने प्रश्न रहेको छ। त्यसले कालोबजारी बढ्छ कि भन्ने जनतालाई आतंक रहेको छ। सबै सरकारी सम्पत्ति बाँडिन्छ कि भन्ने छ। ल्याउन नपाइने होइन, तर सत्तापक्षलाई भन्छु, मिठो कुरा पनि हतारमा खान खोजियो भने घाँटीमा अड्किन सक्छ, त्यसको कुनै अर्थ हुँदैन। आज अध्यादेश कहाँ अड्किएको छ? अध्यादेश घाँटीमा अड्केको हड्डी जस्तै भएको छ, त्यसलाई निकाल्नु पर्यो। हाम्रा कुराहरू छँदैछन्, यहाँ छलफल गरौँला, राम्रोलाई राम्रो भनौला, नराम्रोलाई नराम्रै भनौला। उनले सदनमा जनताको एजेन्डा उठ्नुको सट्टा सरकार बच्यो बच्यो र ढल्यो ढल्यो भन्ने कुरामा केन्द्रित भएको बताए। अहिले सदनमा एकले अर्कालाई दोषी करार गर्न भन्दा शक्तिशाली आयोग बनाएर सबै भ्रष्टाचारको छानबिन गर्न माग गरेका छन्। उनले भने, भ्रष्टाचारको छानबिन गरौँ, यो रोस्टमबाट मैले पनि धेरैचोटि भनेको छु, छानबिन गरौँ, शक्तिशाली आयोग बनाऊ, को कोले के के गरे भन्ने त्यहाँ पुष्टि हुन्छ, किन आँट गर्न सकिँदैन, त्यो आँट गरौँ भनिएको छ। क्यान्टोनमेन्टको होस् वा अरू कुनैको होस्, छानबिन गरेर अघि बढौँ, छानबिनको लागि कसैले छेकेको छैन। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि क्यान्टोनमेन्टको आरोप लगाउने गरिएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले सरकारले संघीय समितिहरूको बैठकहरूमा सुराकी पठाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका उनले सरकारले समिति र सदनमा सांसदहरूले के बोल्छन् भन्दै सुराकीको रूपमा केही प्रहरी हटाएको आरोप लगाएका छन्। उनले केपी शर्मा ओली नेतृत्वको सरकार राजाको शासनकाल भन्दा पनि निरकुंश भएको टिप्पणी गरेका छन्। यतिसम्म कि अब मोबाइल सामाजिक सञ्जालमा पनि विरोध गर्न बन्द गर्ने, संसदमा पनि कुन दिन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध गरिन्छ। हामी सुन्छौं सरकारका प्रहरीहरू सुराकीको काम गर्दैछन्, समितिमा के बोल्छन् सांसदहरू, संसदमा सांसदहरू कसरी प्रस्तुत भइरहेको छ, यतिसम्म त राजाले पनि गर्दैन्थ्यो। उनले सरकारले शान्तिपूर्ण गर्न पाउने नागरिकको हकमाथि प्रतिबन्ध लगाएको आरोप लगाएका छन्। नेपालमा लोकतन्त्र छ कि निरकुंशता भन्दै प्रश्न गरे। निरकुंश भनिएको राजतन्त्रको बेलामा उफ्री उफ्री विरोध र सभाहरू गर्ने नेता आज सत्तामा पुगेपछि आफै निरकुंश बनेको आरोप लगाएका छन्। देशको नेतृत्वमा रहेका व्यक्ति र नेतृत्वमा रहेको दलले व्यस्त सडकमै मञ्च बनाएर कार्यक्रम गर्ने छुट पाए पनि आम नागरिकले विरोध गर्ने ठाउँ कहीँ कतै नपाएको गुनासो गरेका छन्।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईको लागि भइरहेको पहलबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले बाहिर जोशी जीवितै रहेको सुनिने गरे पनि सरकारले औपचारिक जानकारी नदिएको बताए। इजरायल र हमासबीच जनयुद्ध भयो, त्यसबाट पचासौं हजार मान्छे मरे। द्विपक्षीय शान्ति सम्झौता भएपछि कैयौं देशका गिरफ्तारीमा परेका नागरिक रिहाई भए, तर कञ्चनपुरका विपिन जोशीको अत्तो पत्तो छैन। यसबारे सरकारले संसदलाई जानकारी गराउनु पर्छ कि पर्दैन उनले प्रश्न गरेका छन्। 7 अक्टोबर 2023 मा इजरायल गाजा सीमा क्षेत्रमा हमास समूहले आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीको अकालमै ज्यान गएको थियो। उक्त आक्रमणमा परी 4 जना घाइते भएका थिए भने जोशीलाई हमास समूहले नियन्त्रणमा लिएर गाजातर्फ लगेको थियो। उनको अवस्था अझै पनि अज्ञात नै रहेको छ। मिडिया काउन्सिल विधेयक प्रतिनिधि सभामा पेश भएको छ। राष्ट्रिय सभाबाट सन्देशसहित प्राप्त विधेयकलाई प्रतिनिधि सभाका सचिव हर्कराज राईले सभामुख देवराज घिमिरेको आदेश अनुसार प्रतिनिधि सभामा पेश गरेका हुन्। मिडिया काउन्सिल विधेयक 2080 सोमबार राष्ट्रिय सभाबाट पारित भएको थियो। मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्ने हेतुले तत्कालीन सञ्चार मन्त्री रेखा शर्माले 2081 वैशाख 12 मा मिडिया काउन्सिल विधेयक दर्ता गराएकी थिइन्। उक्त विधेयक गत जेठ 13 मा राष्ट्रिय सभामा प्रस्तुत भएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका तत्कालीन गृह मन्त्रालयका सचिव टेकनारायण पाण्डेलाई रिहा गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। पाण्डेलाई गैर कानुनी थुनामा राखेको भन्दै परेको रिटमा सर्वोच्चले अन्य आदेश दिएको हो। न्यायाधीश सपना मल्ल प्रधान र विनोद शर्माको संयुक्त इजलासले पाण्डेकी पत्नी मन्जुले दायर गरेको रिटमा माग बमोजिम आदेश दिन अस्वीकार गरेको हो। आफ्ना पतिलाई गैर कानुनी रूपमा थुनामा राखेको भन्दै पाण्डेकी पत्नी मन्जु पाण्डेले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेकी थिइन्। नक्कली शरणार्थी प्रकरणमा जिल्ला अदालत काठमाडौँले नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँड, टोपबहादुर रायमाझी तथा सचिव पाण्डे सहित 16 जनालाई पूर्वपक्षको लागि जेल चलान गर्ने आदेश दिएको थियो। जिल्ला अदालतको उक्त आदेश विरुद्ध खाँड सहित 16 जना उच्च अदालत पाटन पुगेका थिए। पछि खाँड उच्च अदालतको आदेशमा 30 लाख धरौटी बुझाएर रिहा भएका थिए भने पाण्डे सहित अन्यलाई कारागारमै पठाइएको थियो। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशव्यापी एचपीभी खोप अभियान उत्साहको साथ सञ्चालन भइरहेको बताएका छन्। माघ 22 गतेबाट सुरु भएको देशव्यापी एचपीभी खोप अभियान उत्साहको साथ सञ्चालन भएको तर्क गरे। हालसम्म 10 लाख भन्दा बढी किशोरीले यो खोप लिइसकेका छन्। अभियान फागुन 6 गतेसम्म जारी रहनेछ। ओलीले खोप लगाउन यस अभियानमा संलग्न भएका व्यवस्थापक, स्वास्थ्यकर्मी, स्वयंसेवक, शिक्षक, अभिभावक तथा सरकारी सँगै गैर सरकारी सबै निकायलाई धन्यवाद समेत दिएका छन्। पोखरा महानगरपालिकाको मुख्य सडक छेउमा अहिले फोहोर छरपष्ट छरिएका छन्। वडा नम्बर 32 लामे आहालका स्थानीयले फोहोर फाल्न रोक लगाएपछि 6 दिनदेखि पोखराका सडकबाट फोहोर उठेको छैन। 6 महिनाको लागि सम्झौता गरेर फोहोर फाल्न थालेको महानगरले 2.5 वर्षसम्म विकल्प नदिएपछि स्थानीयले फोहोर फाल्न रोक लगाएका हुन्। महानगर र स्थानीय बीचको पछिल्लो सम्झौता माघ 23 गतेबाट सकिएपछि फोहोर फाल्न रोक लगाइएको स्थानीय मोहन प्रधानले जानकारी दिए। अहिले उक्त ठाउँमा फोहोर फाल्ने अवस्था नरहेको बताए। उहाँ मेयरले बच्चाले जति पनि भूमिका खेल्न जान्नु भएन, बजेट दिन्छु भन्दै फोहोरको गन्धमा राख्नु भएको छ। अब हामीले कुनै हालतमा फोहोर फाल्न दिने अवस्था छैन। स्थानीय वडाका राजनीतिक दलले समेत सर्वदलीय बैठक बसेरै अहिलेकै अवस्थामा फोहोर फाल्न नदिने निर्णय गरेका छन्। फोहोर फाल्न रोक लगाएसँगै महानगरका गाडीहरू फोहोरले भरिएका छन् भने सडकको छेउमा फोहोर छरिएका छन्, थुप्रिएका छन्, जसले सडकमा हिँड्दा मानिसहरूलाई समेत दुर्गन्धित बनाएको छ।
काठमाडौँको बुढानीलकण्ठबाट पक्राउ परेका 23 जना भारतीयले अवैध रूपमा 3 अर्ब बढीको कारोबार गरेको विवरण फेला परेको छ। उनीहरू सबैलाई सार्वजनिक गरिएको छ। बुढानीलकण्ठको एक घर भाडामा लिएर उनीहरूलाई अनलाइन सट्टेबाजी, क्रिप्टो लगायतको कारोबार गराएको प्रहरीको दाबी रहेको छ। आइतबार बेलुका जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूले कारोबार गरिरहेको उक्त घरमा छापा मारेको थियो। आरोपित सबै भारतीयलाई हिजो मंगलबार परिसरले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेको छ। उनीहरूले उक्त घरमा एक वर्षदेखि अनलाइन मार्फत सट्टेबाजी गर्दै आएको परिसरका प्रवक्ता एसपी अपिलराज बोहराले बताए। उनीहरूले गरेको आर्थिक कारोबारको हिसाब किताब राखिएको नोटबुक पनि प्रहरीले फेला पारेको छ। अनलाइन बेटिङ साइटहरू मार्फत ठूलो मात्रामा रकम हारजित हुने गरी सट्टेबाजी खेल्ने खेलाउने कार्य उनीहरूले गरेका छन्। गेमिङ साइटको बारेमा एजेन्टहरूको सम्पर्क नम्बर सहितको विवरण राखेर फेसबुक तथा इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालहरूमा विज्ञापन राखी प्रचार प्रसार पनि गरिएको पाइएको छ। बरामद भएको नोटबुकको अध्ययन गर्दा प्रतिवादीहरूले 3 अर्ब 13 करोड भन्दा बढी नेपाली रकमको कारोबार गरेको देखिएको छ। उनीहरूको मोबाइलमा 86,91,971 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार समेत भएको खुलेको छ। पक्राउ परेका भारतीयका 88वटा मोबाइल, 10वटा ल्यापटप, भारतीय सिम 50वटा, भारतीय एटिएम, विभिन्न व्यक्तिको आधार कार्ड 15 थान र हिसाब किताब विवरण भएको डायरी 7वटा बरामद भएको छ। चोरीको मोबाइलको विषयमा दुई समूहबीच झडप हुँदा काठमाडौँमा एक युवकको अनायासै हत्या गरिएको छ। चाबहिलको कुमारीगाल स्थित उमा महेश्वरीमा आइतबार बिहान भएको झडपमा गम्भीर घाइते भएका 23 वर्षीय अमृत भनिने सङ्घर्ष कार्कीको उपचारकै क्रममा मृत्यु भएको हो। दुई समूहबीचको ग्याङ फाइटको सूचना बिहान प्रहरीको कन्ट्रोल रुममा पुगेको थियो। सोही सूचनाको आधारमा प्रहरी वृत्त गौशालाबाट प्रहरी टोली तत्काल घटनास्थलमा पुग्यो। प्रहरीले दुईजना घाइते युवाहरूलाई उद्धार गरेर अस्पताल लग्यो, जसमध्ये सङ्घर्ष कार्की अचेत रहेका थिए। केएमसी अस्पताल पुर्याउन साथै कार्कीलाई डाक्टरहरूले मृत घोषणा गरे। उनको शव परीक्षणको लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइयो। मृतक कार्कीको स्थायी ठेगाना काभ्रेपलाञ्चोकको धुलीखेल 9 पानी ट्याङ्कीमा भई हाल गोकर्णेश्वर नगरपालिका 6 नयाँ बस्तीमा बस्दै आएका थिए। अर्का घाइते 16 वर्षीय क्षितिज कार्कीको हात, पिठ्यौ र तिघ्रामा चोट लागेको छ। केएमसीले उनलाई थप उपचारको लागि राष्ट्रिय ट्रमा सेन्टरमा रिफर गरेको छ। घटनास्थलबाटै प्रहरीले दुईजना आरोपीहरूलाई तत्काल नियन्त्रणमा लिएको थियो। पक्राउ परेकाहरूमा दोलखाको जिरी नगरपालिका 1 स्थायी घर भई हाल कपनको सिमलटार बस्ने 22 वर्षीय युनिक लामा भनिने नुर्बु शेर्पा र सिन्धुपाल्चोक 12 विषय 8 घर भई हाल गोकर्णेश्वर 8 बस्ने 20 वर्षीय विशाल तामाङ रहेका छन्। उनीहरूलाई घटनास्थलबाट भाग्ने प्रयास गर्दा गर्दै पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरका सूचना अधिकारी प्रहरी उपरीक्षक अपिल राज बोहराले बताएका छन्। उनीहरूलाई 5 दिनको म्याद थप गर्दै अनुसन्धान सुरु गरिएको छ। बोहराका अनुसार एउटा समूहले टिकटिके मोबाइल चोरेको अर्को समूहले देखेपछि खोसाखोस भएको थियो। उनले भने, एउटा समूहले मोबाइल चोर्छ, अर्को पक्षले देख्छ र त्यो टिकटिके मोबाइलको लागि भएको झडपमा ज्यान गयो। पक्राउ परेका मध्ये युनिक लामा 5 पटक अभद्र व्यवहारमा पक्राउ परेको र अर्का विशाल तामाङ 2 पटक चोरीको मुद्दामा संलग्न रहेको प्रहरीको रेकर्डमा देखिएको छ। यी दुवै टोली चोरीका घटना गर्दै आएका थिए। घटनाका एकजना आरोपी अहिले पनि फरार रहेका छन्। झडपमा संलग्न दुवै समूह काठमाडौँमा मोबाइल ल्यापटप चोरीमा सक्रिय रहेको पाइएको छ। गायिका एलिना चौहानको डिभोर्सलाई लिएर उनका दुई समकालीन गायिकाहरू रचना रिमाल र समीक्षा अधिकारीले प्रतिक्रिया दिएका छन्। सँगै मर्ने सँगै बाँच्ने कसम खाँदै 9 महिना अगाडि अँगालिएका विष्णु र गायिका एलिनाको सम्बन्ध अदालतबाटै टुङ्गिएको छ। सामाजिक सञ्जाल मार्फत उनीहरूले एलिनालाई हौसला र सहानुभूति दिएका हुन्। एलिनालाई अब मुखबाट मात्र होइन मनबाटै हाँसेको देख्न पाउने रचनाको आशा रहेको छ। उनले लेखेकी छन्, अन्तत आज तपाईले एकदम ठुलो आँट र मनले यो निर्णय लिनुभएको छ। दिदी, अब तपाईलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आशा रहेको छ। अरू खुसी आउँदै जाँदै गर्छन्, तर मनको खुसी आफैले स्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। I love you दिदी, उनले लेखेकी हुन्। समीक्षाले पनि डिभोर्सको निर्णय लिएर एलिनाले आफूलाई सक्षम र साहसी नारी साबित गरेको बताइन्। हिजो मलाई अन्यायका विरुद्ध डटेर सामना गर्न उत्प्रेरणा दिनुहुन्थ्यो। मलाई त्यति बेलै तपाईँ साँच्चै साहसी लाग्थ्यो। आज हिंसा र यातना विरुद्ध जीवनको सारथीबाटै अलग हुने निर्णय गरेर फेरि आफूलाई हिम्मतवाली, सक्षम र साहसिक साबित गरिदिनु भएको छ। सलाम छ बहिनीको रूपमा म सधैँ तपाईँको साथमा रहनेछु, उनको भनाइ रहेको छ। रसुवाको गोसाईकुण्ड लगायत उच्च हिमाली क्षेत्रस्थित जमेका ताल तलैयामाथि हिँड्न सर्वसाधारणलाई प्रतिबन्ध लगाइएको छ। पानी जमेको मौका छोपी पवित्र ताल तलैयामाथि सर्वसाधारण हिँड्ने क्रम बढ्न थालेसँगै रामसार क्षेत्रमा सूचीकृत गोसाईकुण्ड लगायतका ताल तलैयामाथि हिँड्न सर्वसाधारणलाई प्रतिबन्ध लगाइएको गोसाईकुण्ड गाउँपालिकाका प्रमुख कैसाङ नुर्पु तमाङले जानकारी दिए। पवित्र धार्मिक स्थलका रूपमा परिचित गोसाईकुण्ड क्षेत्रको संरक्षण गर्न र सम्भावित दुर्घटना रोक्न यस किसिमको कदम चाल्नु परेको सो पालिकाले स्पष्ट पारेको छ। विशेष गरी मक्सिर, पुस र माघ महिनामा गोसाईकुण्ड तलाउ जमेको मौका छोपी धार्मिक महत्त्वको पवित्र कुण्डमाथि हिँड्ने क्रम बढ्न थालेपछि स्थानीय होटल व्यवसायी समेतको अनुरोधमा प्रतिबन्ध लगाइएको पालिकाले जनाएको छ। स्थलगत पैदल यात्रा तथा हेलिकप्टरबाट गोसाईकुण्ड क्षेत्र पुग्ने अधिकांश भक्तजन जमेको पानीमाथि हिँड्दै नाचेर फोटो खिच्न थालेपछि धार्मिक आस्था जोगाउन र सम्भावित दुर्घटनाबाट बचाउन सर्वसाधारणको ध्यान आकर्षण गराइएको छ। पण्डित तथा पुरोहितहरूले देवताका पनि देवता महादेव भगवान शिव विराजमान रहेको स्थानमा पुण्य कमाउन जाने भक्तजन सहित अन्य सर्वसाधारण कुण्डमाथि हिँड्नु धार्मिक दृष्टिले शुभ कार्य नरहेको उल्लेख गर्दै जान अन्जानमा यसरी कुण्डमाथि हिँडिसकेकाले घर नजिकको जलाशयमा गई महादेवको प्रतीक स्थापना गरेर क्षमा पूजा गर्नुपर्ने शास्त्रीय मान्यता रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।